नेपाल पूर्वाधार विकास कम्पनीले हेटौडा काठमाडौँ सुरुङ मार्ग निर्माण गर्ने भन्दै आम जनतासँग सेयर बापत करिब 31 करोड 76 लाख रुपियाँ उठाएको थियो। उक्त समयमा विकास र समृद्धिको सपना बाँडेर निम्न तथा मध्यम वर्गका जनताबाट जसले आफ्ना गोठका गाई बाख्रा, खसी, उत्पादित अन्नपात, जग्गा समेत बेचेर र विदेशीका युवाहरूले तातो घाममा श्रम बेचेर कमाएको रकम र बुढेसकालको सहारा पेन्सनको रकम समेत मुनाफाको आशमा लगानी गरे। विडम्बना, आज त्यो पैसा पूर्ण रूपमा डुबेको छ। आम जनता निराश छन्। आयोजनाका सञ्चालकहरू ठगी गरेर खुल्लेआम हिँडिरहेको उनीहरूको आरोप छ। यसैबीच सेवा सहयोग र आवाजमा हामी संस्थाका अध्यक्ष तथा सामाजिक अभियन्ता विशाल राज महतले यो विषय उठान गरेका छन्। यसै क्रममा नवगठित सरकारका भौतिक तथा पूर्वाधार मन्त्रालयका मन्त्री समक्ष ध्यानाकर्षण गराएका छन्। यति बेला यो विषय मकवानपुरमा चर्चाको शिखरमा पुगेको छ। पीडितहरू आशावादी देखिन्छन्। पीडितहरू न्यायको आशामा छन्। म एमपी शर्मा पीडितहरूको आवाज तपाईहरूको माझ ल्याइरहेको छु। यहाँको शुभ नाम?
मेरो नाम गुणराज पाठक।
हजुर।
म चाहिँ हेटौडा 11 नवलपुरमा बस्छु।
नवलपुर बस्नु।
हजुर।
यहाँले चाहिँ यो हेटौडा काठमाडौँ सुरुङ मार्गको लागि नेपाल पूर्वाधार विकास कम्पनीमा कति लगानी गर्नुभयो, कतिको सेयर लिनुभयो यहाँले?
हजुर। मैले 1 लाखको सेयर लिएको।
1 लाखको सेयर लिनुभयो।
हजुर।
के सोचेर यहाँले चाहिँ लगानी गर्नुभयो?
यस्तो एउटा कुरो देशको पनि विकास होस्, हामी हेटौडाबाट चाहिँ काठमाडौँ पुग्नको लागि सहज वातावरण हुन्छ हैन, 1 घन्टामै काठमाडौँ पुग्न पाइन्छ हैन। हाम्रो सानो एउटा लगानीले एउटा देशको विकास पनि हुन्छ, हामीलाई पनि भोलि बेनिफिट हुन्छ भन्ने हिसाबले हामीले त्यो लगानी गरेको।
त्यसपछि तपाईँको लगानी कहाँ कहाँ खर्च भयो, कति काम भयो, किन काम हुन सकेन, तपाईँले चासो राख्नुभयो होला?
हजुर। त्यो सुनेअनुसार चाहिँ अब लगानी चाहिँ राम्रो ठाउँमा काहीँ पनि भएको छैन। जति पनि लगानी भएको छ नराम्रो ठाउँमा, विदेश भ्रमण हैन, सञ्चालक समितिहरूको विदेश भ्रमण, अनि आफ्नो छोरीको चाहिँ एउटा चाहिँ राम्रो पदमा चाहिँ पद सिर्जना गरेर छोरीलाई चाहिँ 1-1.5 लाख रुपियाँ तलब दिएर चाहिँ राखिएको।
कसको छोरी?
कुशकुमार जोशीको छोरी, अध्यक्षको छोरी।
अध्यक्षको छोरी?
अनि त्यहाँबाट हामीले सुनेअनुसार चाहिँ निशा अधिकारी भन्ने हिरोनीलाई चाहिँ सगरमाथा चढ्नको लागि 5 लाख रुपियाँ दिएको भन्ने सुनेको छु हैन। त्यस्तै चाहिँ सुन्नमा आएको छ हैन। अब अरू कुरा चाहिँ हामीलाई थाहा छैन।
भनेपछि यी त केही घटना भयो कि केही एउटा शीर्षक भयो।
हजुर।
यहाँ त 31 करोड रुपियाँभन्दा बढी सङ्कलन गरिएको छ कम्पनीमा।
हजुर हजुर।
यो आयोजनाको लागि।
हजुर।
तर आयोजनाको काम त केही पनि हुन सकेन। यति धेरै रकम चाहिँ कि त बैङ्कमा हुनु पर्यो, कि त अब त्यहाँ सञ्चालकहरूले चाहिँ आफैले खर्च गरेको हुनु पर्यो।
आयोजनाको हजुर। हजुर हजुर।
के छ पछिल्लो जानकारी के छ तपाईँलाई? तपाईँ त्यहाँको सेयर लगानीकर्ता पनि भएको कारणले गर्दाखेरि।
होइन, विगत 5 वर्षदेखि चाहिँ हामीले खासै केही पनि चासो, जति चासो राख्दा पनि हामीले जे गर्दा पनि केही पनि थाहा छैन हामीलाई। हामीलाई चाहिँ कस्तो भने अब राजनीतिक दल उनीहरूकै पकडको हैन, अनि त्यहाँबाट उनीहरू भनेको अब अलि राम्रो चाहिँ पावर भएका, पर्फर्मेन्स भएका मान्छेहरू हैन, उद्योग कल कारखाना आफ्नो पर्सनल भएका मान्छेहरू। अनि कुशकुमार जोशीको कुरा गर्दाखेरि चाहिँ उहाँले चाहिँ यो कम्पनीबाट चाहिँ अध्यक्षता छोडेर अरू कसैलाई जिम्मा लगाएर उहाँ गइसक्नुभयो। उहाँले लगभग लगभग 70% जति पैसा चाहिँ खर्च गरिसक्नुभयो उहाँको हातबाट। अनि खर्च भइसकेपछि अब कम्पनीले अब काम गर्न सक्दैन हैन भन्ने हिसाबले उहाँले चाहिँ छोडेर जानुभयो। यति कुरासम्म चाहिँ थाहा छ मलाई हैन। योभन्दा बाहेक अरू हामीलाई केही थाहा छैन। अब हामी चाहिँ हाम्रो लगानी डुब्यो, हामीले जिन्दगीको पहिलो लगानी थियो मेरो त्यो चाहिँ हैन, मेरो जिन्दगीको पहिलो लगानी विदेशमा श्रम गरेर आएर अनि त्यहाँबाट 1-1.5 लाख रुपियाँ पैसा जोगेको थियो। त्यही पैसा चाहिँ अब लगानी गरौँ न, विदेशमा चाहिँ पूर्वाधारहरू धेरै राम्रा राम्राहरू देखिएको, आफ्नो देशमा चाहिँ नदेखिएको हैन। हामीले सानो लगानी गर्दाखेरि हुन्छ होला भन्ने आशाले गरेको थियो लगानी।
यतिका समयसम्म तपाईँले यो कुराहरू मनमै भनौँ अथवा कुरा त राख्नुभयो, तर सम्बन्धित निकायसम्म चाहिँ यो कुरा चाहिँ पुग्न सकेन।
हजुर। सकेन।
न तपाईँको पूर्वाधार विकास कम्पनीले यो कुरा सुन्यो, न तपाईँको राज्यका निकाय जसले अनुमति दियो उनीहरूले चाहिँ नियामक निकायहरूले चाहिँ त्यहाँभित्र के भइराखेको छ भनेर खोजबिन गर्यो र त्यसलाई चाहिँ पारदर्शी बनाउनको लागि चाहिँ भूमिका खेल्यो। यो त भएन।
भएन।
यो नहुनुको पछाडिको चाहिँ के कारण जस्तो लाग्छ?
यो चाहिँ कस्तो भने यो राजनीतिक शक्तिकै ठुलो कुरो छ यहाँ हैन। किनभनेदेखि हामीले मैले सामाजिक सञ्जालहरूमा त अब म लट्ठीको एउटा लट्ठीलाई जसले नै भाँच्न सक्छ, लट्ठीको मुठोलाई भाँच्न सक्दैन भन्ने हाम्रो जुन हिन्दी फिल्मको एउटा कहानी छ, त्यस्तै अब म एउटाले सामाजिक सञ्जालमा हालेर अरूले त्यति कोही चलाउन नजान्ने पनि होलान् होइन। मैले त पटक पटक वर्षको एक दुई पटक सामाजिक सञ्जालमा हालेर यसो तताउने वातावरण त गरि नै गरेकै छु
सामाजिक सञ्जाल मिडिया त आफ्नो ठाउँमा भयो, तर पारदर्शिता भयो कि भएन भनेर नियामक निकायहरू छ नि, अख्तियार छ होइन, सरकारी निकायहरू छ तपाईँको, त्यहाँभित्र चाहिँ अनियमितता छ भनेदेखि त थियो।
होइन। पारदर्शिता त उहाँहरूकै गोजीमा छ क्या त्यो, उहाँहरूकै गोजीमा थियो क्या त्यो। यो राजनैतिक दलले उहाँहरूलाई एकदम संरक्षण गरेर राखेको थियो। अब अहिले राजनीतिक अलिकति परिवर्तन भएको छ यो देशमा होइन। परिवर्तन भएको भएर त हामीलाई अलिकति आशाको किरण चाहिँ जागेको छ। केही हुन
तपाईँहरूले सेयर लिएको 12 वर्ष लगभग भयो, 12 वर्षमा खोलो फर्किन्छ कि भन्ने एउटा आशा।
12-13 वर्ष भयो होइन, फर्किन्छ, फर्किन सक्छ कि भन्ने हाम्रो आशा हो होइन। अब उनीहरूले सोचे जस्तो, उनीहरूले जसरी गरेर जे सोचेर गरिरहेको थिए नि, अब 2-4 दिनपछि उनीहरूको भागाभाग, यो सञ्चालक समितिहरूको पुराना सञ्चालक समिति भागाभाग हुने अवस्था छ होइन। किनकि सरकारले त एक्सन लिन्छ, किनकि अब जनताको जस्तै सरकार आउँछ नि त, अब त आएको छ नि त, अहिले जनताको सरकार आएको छ, अब केही न केही हामीले राहत महसुस गर्न पाउँछौँ भन्ने उनीहरूको सम्पत्तिको सम्पूर्ण सम्पत्ति जफत गरेर यो सेयर धनीहरूको होइन सञ्चालक समितिमा त्यो बेलादेखि अहिलेसम्म जति पनि सञ्चालक समितिमा जति पनि मान्छेहरू हुनुहुन्छ अहिले सञ्चालक समितिको सम्पूर्ण सम्पत्ति जफत गरेर भए पनि यो सेयरको पैसा चाहिँ दिनुपर्छ होइन, साउरा ब्याजसहित दिनुपर्छ।
कस कसको सम्पत्ति चाहिँ जफत गर्नु पर्यो सञ्चालक समितिको? कुशकुमार जोशीदेखि अहिले सम्म आइपुग्दासम्मको।
त्यो बेलामा बरु कति ब्याज चलाएको थियो, कति कुन कुन वर्षमा कति कति ब्याज चलाएको थियो ब्याङ्कमा, त्यो ब्याजसहित असुली गरेर अहिलेको सरकारले दिलाउनु पर्छ जनतालाई, अनि मात्र जनताको सरकार हुन्छ।
यसको लागि तपाईँहरू के गर्नुहुन्छ? अख्तियार जानुहुन्छ, छानबिनको लागि चाहिँ माग गर्नुहुन्छ, काहीँ न काहीँ त उजुरी त गर्नु पर्यो नि यहाँहरूले।
हामी यस्तो सरकारलाई, हामी अब सरकारलाई चाहिँ एकपल्ट सरकारको ढोका ढकढकाउन जान्छौँ, उहाँहरूलाई हामी भन्न जान्छौँ हाम्रो यो यो समस्या हो होइन, हाम्रो समस्याको समाधान कसरी हुन्छ हामी सोध्न जान्छौँ, सरकारले कसरी लिनुहुन्छ होइन, हामी निवेदन गर्न जान्छौँ एकपटक।
हजुर। अब यहाँले यो कम्पनीको संस्थापक सञ्चालकहरू त हुनुहुन्छ, पछिल्लो समय आइपुग्दाखेरि कति व्यक्तिहरू त हेटौँडामा पनि हुनुहुन्छ, यो कम्पनीसँग जोडिएका व्यक्तिहरू, उहाँहरूसँग पनि यहाँले केही कुरा राख्नुभयो होला, उहाँहरूको प्रतिक्रिया चाहिँ के पाउनुभयो यहाँले?
हुनुहुन्छ। हजुर, होइन, हामीले सामान्यतया यसो भेटघाटमा कुरा गर्छौँ, के हुन्छ भने अब काम त नहोला त्यसको, अब कुरा हुँदैछ भन्नुहुन्छ, पन्छिन खोज्नुहुन्छ उहाँहरू सञ्चालक सरहरू होइन।
को कोसँग कुरा गर्नुभयो यहाँले?
हाम्रो के अरे नाम मैले अलिकति बिर्सेँ, हाम्रो एमालेको नेता हुनुहुन्थ्यो यहाँ सुभाष चन्द्र ठकुरी सरसँग हामीले एक दुईपटक कुरा भएको थियो है।
सुभाष चन्द्र ठकुरी भन्न खोज्नुभयो। हजुर।
अनि त्यसपछि धेरैजनासँग कुरो भयो हामीले,
उहाँले चाहिँ अब यो घाटामै गयो, अब यो चाहिँ आउँदैन भन्नुभयो।
उहाँले अब यस्तो के अब हामी कोसिस गरिरहेका छौँ होइन, कोसिस गरिरहेका छौँ, यो हुन्छ होला भन्नुहुन्थ्यो 5 वर्ष अगाडिसम्म चाहिँ, 5-6 वर्ष अगाडिसम्म चाहिँ। अब उहाँ अहिले राजनीतिबाट अलिकति टाढा हुनुहुन्छ होइन, पदबाट अलिकति टाढा हुनुहुन्छ होइन। अब यसको चाहिँ दुधको तर खाने काम चाहिँ उहाँहरूले नै गर्नुभयो होइन, यो प्रोजेक्टको चाहिँ दुधको तर खाने कुशकुमार जोशी उहाँ, अब यस्तै व्यक्तिहरूले धेरैले गर्नुभयो, जो चाहिँ यो कम्पनीले काम गर्न सक्दैन भन्ने थिए
तरखानेहरू अहिले हेटौँडातिर नै हुनुहुन्छ?
हुनुहुन्छ हुनुहुन्छ।
हुनुहुन्छ होइन?
अनि त के अरे यो प्रोजेक्ट सक्सेस हुँदैन भनेर जसलाई शङ्का लाग्यो, जस्तो विक्रम पाण्डे, स्वच्छन्द निर्माणका हाम्रो जयराम लामिछानेज्यूहरू, उहाँहरू चाहिँ पहिल्यै लागिहाल्नु बाटो साइड लाग्नुभयो।
साइड लाग्नुभयो।
अनि हामीलाई चाहिँ कस्तो भयो भने हनी ट्र्याप पारेको जस्तो यस्तो खालको चाहिँ डिजाइन गरेर चाहिँ उहाँहरूले कुरो ल्याउनु भयो नि होइन। हामी एभोकाडो होटलमा हामीलाई बोलाइयो, त्यहाँ चाहिँ हामीसँग चाहिँ गफ गरियो, यस्तो मिठो मिठो कुरा गर्नुभयो भने हामी त सोझो जनता थियौँ, हामीलाई त त्यति थाहा थिएन, यति मिठो मिठो कुरा गरेर उहाँहरूले चाहिँ हनी ट्र्याप पार्नुभयो कि होइन। अब त्यतिखेर हामी बुझ्दैन थियौँ, अहिले आएर बुझ्यौँ होइन। त्यस्तो समस्या
भनेपछि तपाईँहरू अब आशावादी हुनुहुन्छ यो सरकारले चाहिँ तपाईँहरूलाई चाहिँ न्याय दिन्छ, यो त्यहाँभित्र भएका जति लगानी छ त्यहाँभित्र आर्थिक अनियमितताको आशंका पनि गरिएको छ होइन, त्यसको चाहिँ अब पारदर्शिता नभएका कुराहरू छ, त्यसको चाहिँ अब छानबिन गर्नु पर्यो भन्ने कुराहरू पनि छ होइन यहाँहरूको।
भयङ्कर अनियमितता छ। हजुर हजुर,
भनेपछि तपाईँहरू आशावादी हुनुहुन्छ यो तपाईँहरू न्याय पाउने कुरोमा।
अहिलेको सरकारले अहिले जे काम एक महिनाको पनि भएको छैन, जति काम गर्नु भएको छ, जस्ता जस्ता कुराहरूलाई चाहिँ उहाँहरूले एक्सन लिनु भएको छ नि, भनेपछि पक्कै पनि हाम्रो दिन आउनेछ अथवा हामीले यो पाउनेछौँ।
हैन, सरकारले हामीलाई केही न केही गर्नुहुनेछ भन्ने हामीले आश गरेका छौँ।
भनेपछि तपाईँहरू अब जति सेयर लगानीकर्ताहरू हुनुहुन्छ, तपाईँले 1 लाख लगानी गर्नुभयो, कहिले अब 5 लाख गर्नुभयो होला, कहिले 3 लाख गर्नुभयो होला, कहिले 50,000 गर्नुभयो होला, होइन?
हजुर,
गाउँघरमा थुप्रै यस्ता व्यक्तिहरू भेटिन्छन् जसले चाहिँ नखाई नखाइकन जम्मा गरेका,
बाख्रा बेचेर, कुखुरा बेचेर, गाई भैँसी बेचेर जम्मा गरेको 15-20 हजारदेखि 10 लाखसम्मको रकम चाहिँ यहाँ लगानी भएको छ।
भएको छ। अब ती सबैजना तपाईँहरू एकजुट भएर अब हाम्रो चाहिँ यो लगानी फिर्ता हुनु पर्यो भनेर अब आवाज बुलन्द गर्ने तयारीमा हुनुहुन्छ यहाँ त्यसो भए।
हजुर, हामी जाने तयारीमा छौँ है।
हस्, धन्यवाद।
हस्।